नैमिषारण्य क्षेत्रमा बस्नुभएका शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुत पौराणिकले बताइरहनु भएको यो गरूड पुराण अन्तर्गतको प्रेतकल्पको कथा भगवान विष्णुले आफ्ना अनन्य शिष्य गरुडजीका प्रश्नमा उत्तर स्वरूपमा बताउनु भएको गरूड पुराणको कथा आज हामी 11औं अध्यायमा पुगिसकेका छौँ। आज हामीले सुरु गरेको पनि लगभग 5औं दिन होला आज सुरु गरेको। यसरी नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिमुनिहरूलाई सुतजीले बताउँदै हुनुभएको कथा यहाँ गरुडजी प्रश्न गर्नुहुन्छ आज। दशगात्र विधि ब्रूहि कृतिः किं स्वकृतिं भवेत्। हे केशव, हे भगवान, हे प्रभु, दशगात्रको विधि आज्ञा गर्नुहोस्। त्यो गर्नाले कुन फल प्राप्त हुन्छ? छोरोको अभावमा कसले गर्नुपर्दछ? अब पुत्र नभएमा कसले गरिदिनु पर्दछ? दशगात्र अर्धदैहिक क्रिया कसरी आरम्भ गर्नुपर्छ सोको बारेमा बताउनुहोस्। हामीले हिजो सम्पूर्ण रूपमा शरीर दाहको विधिका बारेमा जान्यौँ। शरीरलाई कसरी डढाउने र शरीरलाई कसरी त्यसलाई नष्ट गर्ने भन्ने विषयमा सम्पूर्ण जानिसकेपछि अब त्यो सम्पूर्ण दाह संस्कारको विधि समापन भइसकेपछि प्रथम दिनदेखि 10 दिनसम्मको कार्य गर्ने विधि बताउनुहुन्छ। अब आफ्नो संस्कार अनुसार केही फरक छ हजुरहरूको र यहाँ, नत्र भने एउटै हो। 10 दिनसम्मको संस्कारको विषयमा यहाँ बताउनुहुन्छ। हे गरुडजी, ल सुन, भगवान भन्नुहुन्छ, हे गरुडजी सुन, तिमीलाई दशगात्रको विधि भन्दछु, जसलाई गरेर पुत्र पितृ ऋणबाट तत्काल मुक्त हुन पुग्दछ। छोरोले शोक त्याग्नु पर्दछ, सात्विक वृत्ति धारण गर्नुपर्दछ। सात्विक वृत्ति भनेको सम्पूर्ण रूपमा खानपान सम्पूर्णमा सत्व रज तम तीन किसिमका हुन्छ। सात्विक भोजन हुन्छ, तामसिक भोजन हुन्छ, राजसिक भोजन हुन्छ। यस्ता किसिमका भोजन पनि तीन किसिमका हुन्छन्, वृत्ति पनि तीन किसिमका हुन्छन्, सात्विक वृत्ति, तामसिक वृत्ति, राजसिक वृत्ति। जस्तो किसिमको अन्न खाइन्छ त्यस्तै किसिमको स्वभाव पनि हुन्छ भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि यतिखेर चाहिँ सात्विक वृत्ति, सम्पूर्ण रूपमा सात्विक वृत्ति भनेको शुद्ध चिजहरू खाने इत्यादि, जुन हर्मोन बढाउने अथवा त्यस्ता किसिमका उत्तेजित शरीरलाई चाहिँ विभिन्न किसिमका त्यस्ता हिटिङ दिने त्यस्ता कुराहरू चाहिँ नखानु भनेर बताएको छ। त्यस कारणले लसुन प्याज इत्यादि गरेका दुई दलीय वस्तुहरू पनि निषेध गरिन्छ सात्विक भोजनमा। दुईटा फक्ल्याटा भएका दालहरू इत्यादि विभिन्न किसिमका गेडागुडीमा नि धेरै निषेध कुराहरू छन्। त्यस्ता गरिष्ठान्न गरिएका भोजनहरू सम्पूर्ण निषेध गरिन्छ। त्यसलाई सात्विक वृत्तिमा रहनु भनेर बताइएको छ। सात्विक वृत्तिमा बसेर धैर्य धारण गरेर पिताको पिण्डदान आदि कर्म गर्नुपर्दछ। रुनु हुँदैन, शोक गर्नु हुँदैन, किनकि बन्धुबान्धवहरूद्वारा बगाएको आँसु, कफ इत्यादि सम्पूर्ण रूपमा त्यो प्रेतले विवश भएर उसले खानु पर्दछ। त्यस कारणले गर्दा शोक नगर भन्नुहुन्छ। हे गरुडजी, यदि मानव 1000 वर्षसम्म रात दिन शोक गर्दै रहे पनि आजसम्म मरिसकेको व्यक्ति देखा परेको छैन वा फर्केर आएको छैन। त्यस कारणले शोक व्यर्थको गर्नु हो, शोक नगर भन्नुहुन्छ। हे गरुडजी, जन्मेकाको मृत्यु र मरेकाको जन्म निश्चय छ, कारण सम्पूर्ण जीवात्माको आवागमन निश्चय रहेको छ। त्यस कारणले गर्दा यसमा नित्य कुरा हो, अनिवार्य विषय हो। यो भौतिक संसारमा आएपछि, यो मर्त्य मण्डलमा आएपछि, मृत्यु लोकमा आएपछि मृत्युले त एक दिन न एक दिन त लगिहाल्छ। यो एउटा स्वाभाविक कुरा हो। यो अनिवार्य कुरामा आफूले बुझेर आफ्नो विवेकद्वारा संयम राखेर विद्वानहरूले शोक गर्नु हुँदैन भन्नुहुन्छ। त्यस कारणले यस्तो कुनै पनि दैवी वा मानवीय उपाय आजसम्म बनेको छैन जसले मृत्युको मुखमा गइसकेको प्राणीलाई आजसम्म फर्काउन सकेको होस्। विज्ञानले कति तरक्की गरेको छ, विज्ञानले कति प्रगति गरेको छ, तर आजसम्म पनि कुनै पनि वैज्ञानिकले त्यस्तो जीवित प्राणीलाई गराउन सक्ने कुनै उपाय बनाउन सकेको छैन। मानिसलाई बचाउने र त्यो मृत्युको मुखमा गएकोलाई बचाउने उपाय आजसम्म गर्न सकेको छैन। यदि भवितव्यलाई टार्न सक्ने भए नल, राम र युधिष्ठिर आदिले कष्टबाट पीडित हुने थिएनन्। के भगवान त्रेतायुगमा जन्मिनुभएका भगवानलाई थाहा थिएन र सुनको मृग हुँदैन भन्ने थाहा थिएन र? जहाँ त्यत्रो सुनै सुनको दरबार देख्दाखेरि लक्ष्मणले ए दाजु बसौँ न त हाम्रो राज्यभन्दा धेरै राम्रो छ भन्दा अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्नुभयो। के भन्नुभयो? उहाँले भन्नुहुन्छ, हे लक्ष्मण, मेरो मातृभूमिभन्दा यो सुनै सुनको लङ्का पनि मलाई चाहिएन। आखिरी सुनको लङ्काको लोभ नहुने मान्छेले एउटा माता सीताको आग्रहमा सुनको मृग हुन्छ भनेर पछाडि दौडिनु भएको छ। न कहिले देख्ने कुरा हो त्यो, न कहिले सुन्ने कुरा हो। त्यस्तो किसिमको उहाँलाई थाहा हुँदा हुँदै पनि दैवको प्रेरणा थियो, त्यो गर्नुपर्छ भन्ने उहाँको भवितव्यमा लिखित रूपमा थियो।
त्यस कारणले गर्दाखेरि छैठीमा लेखेको मेट्न सकिँदैन भनेर बताएको छ। कसले कति आयु लिएर आएको हुन्छ, के के कर्म गर्नु भनेर उसलाई लेखिएको छ, उसले भोग्नुपर्ने जीवनकाल के हो र उसले गर्नुपर्ने काम कर्तव्य के हो, त्यो सम्पूर्ण रूपमा भवितव्यमै लेखिसकेको हुन्छ। त्यसलाई टार्न सक्ने भए त्यस्ता त्रेतायुगका भगवान स्वयं विष्णुका अवतारी पुरुष राम भगवानले त टार्न सक्नु भएन भने अरू मनुष्यले कसरी टार्न सक्छ र? युधिष्ठिर राजाले पनि एउटै शब्द बोल्नु भएको छ, त्यत्रा वनवास जानु पर्यो, आफ्ना सम्पूर्ण श्री सम्पत्ति जुवामा हार्नु पर्यो, पत्नीसम्मलाई दाउमा थापेर द्रौपदीलाई सम्म हार्नुभयो, आफ्ना त्यत्रा इन्द्रप्रस्थ राज्यदेखि लिएर त्यस्तो एउटा खाण्डव जङ्गललाई चाहिँ त्यत्रा एउटा राज्य बनाएका राजा, त्यस्ता महाराजाले पनि सम्पूर्ण राज्य सुम्पिएर वनवासमा जानु पर्यो। अझ सम्पूर्ण रूपमा महाभारतको युद्धमा एउटै शब्द बोल्नाले नरकको दर्शन गर्नु पर्यो। धर्मराज हुनुहुन्थ्यो, धर्मराजको स्वयं पुत्रका रूपमा धर्मराजको अंशावतार आउनुभएका युधिष्ठिरले एउटै शब्द बोल्या त हो नि युद्ध जित्नको लागि, त्यो पनि श्रीकृष्ण भगवानको त्यो पनि निर्देशन अनुसारले बोल्नुभएको हो। उहाँले त्यो बोल्ने अपराध नै गर्नुहुन्न थियो, तर अश्वत्थामा मर्यो नभनेसम्म द्रोणाचार्य मर्दै नमर्ने। अब गुरुको मृत्यु नभएसम्म पाण्डव पक्षको युद्धमा कहिले पनि जित हुँदैन थियो। र अन्तिममा सोध्नुभयो, विश्वास लागेन, सम्पूर्णको कसैको नै विश्वास छैन, सबै छलिया हुन्, सम्पूर्णले ढाड्छन्, मलाई युधिष्ठिरको चाहिँ विश्वास छ, म उसैलाई सोध्छु भन्नु द्रोणाचार्यले। ए युधिष्ठिर, के मेरो छोरो मरेको हो? होइन। उनले भने नरो वा कुञ्जरो वा अश्वत्थामा हतो हत, मान्छे मरेको हो कि हात्ती मरेको हो मलाई थाहा छैन प्रभु, तर मर्न चाहिँ अश्वत्थामा भन्ने चाहिँ मरेको हो, तर के मरेको हो मलाई थाहा छैन। यति शब्द बोल्नेको कारणले गर्दा त्यो भविष्य लेखान्त थियो र उहाँले नरकको दर्शन गर्न पर्यो। त्यस्ता धर्मराजले पनि नरकको दर्शन गर्न परेको प्रसङ्ग छ महाभारतको युद्धहरूमा। त्यस कारणले गर्दाखेरि भवितव्यलाई कसैले टार्न सक्दैन, त्यस कारणले शोक व्यर्थमा गर्नु हुँदैन भन्नुहुन्छ। यसकारण संसारमा कसैकोसँग पनि कसैको आफ्नो शरीरले धेरै दिन सहवास गर्न सक्दैन। एउटा शरीरमा बसेको जीवात्माको सहवास धेरै हुँदैन। यो भनेको पाञ्चायती धर्मशाला हो, पाञ्चभौतिक तत्त्वले बनेको एउटा शरीर हो जो धर्मशाला हो, परमात्माले बनाउनु भएको धर्मशाला। उहाँको अनुग्रहद्वारा जति दिन बस्ने हो त्यति दिन बस्न मात्र पाइँदछ। हामी कुनै तीर्थाटनमा गयौँ, तीर्थयात्रामा गयौँ, एउटा धर्मशाला बुकिङ गऱ्यौँ, त्यसको भाडा तिर्यौँ, कति दिन बस्नको लागि? 5 दिन बस्नको लागि, 10 दिन बस्नको लागि हामीले त्यस्तै किसिमले त्यो भाडा तिर्यौँ। अब घर मालिकले चाबी ल्याएर दियो, ल खोल्नुहोस्, बस्नुहोस्, कति दिन बस्ने हो। हाम्रो काम दाम सम्पूर्ण सकियो, हामीले तिरेको 10 दिनको भाडा पनि सकियो, अनि मालिक आएर भन्न लाग्छ अब चाबी ल्याउनुहोस्, मेरो अर्का मानिसहरू आइसकेका छन्, यो कोठा अरूको लागि मैले दिइसकेको छु, तपाईँ आफ्नो पोको पन्तर बाँध्नुहोस्, हिँड्नुहोस्। परमात्माले दिनुभएको पाञ्चभौतिक शरीर हो, उहाँले जति दिन बस भनेर पठाउनु भएको छ जीवात्मालाई त्यति दिन बस्ने हो, शरीर साथमा पाउँदैन। त्यस कारणले गर्दाखेरि शरीरको सहवास, शरीरसँगको सहवास जीवात्माको धेरै दिन रहँदैन गरुडजी। त्यसकारण जस्तै किसिमले बटुवाहरू छायाको भर लिएर विश्राम गर्दछन् र आफ्नो आफ्नो केही समयपछि आफ्नो आफ्नो गन्तव्य स्थानमा प्रस्थान गर्दछन्, त्यस्तै किसिमको प्राणीको आवत जावत पनि एउटा पार्टीको समागम अथवा एउटा शीतल छायाको वृक्षमा बसेर केही क्षण शीतलता तापे जस्तै सम्बन्धको कारण त्यही हो। बिहान पकाएको वस्तु बेलुका बिग्रिन्छ, अनाजहरू बिहान पकाएर राखिदिनुहोस् बेलुका बिग्रिसक्दछ, सड्दछ भने त्यही अनाजबाट खाएको त्यही सम्पूर्ण अनाजद्वारा तिनैका रसबाट पुष्टि भएको शरीरको नित्यता र स्थिरता कहाँ छ र गरुडजी? त्यसकारण दुःखको औषधि भनेको विचार हो। दुःख परेको बेलामा धेरै नआत्तिनु, सुख परेको बेलामा नमात्तिनु भनेको छ। त्यही भएर दुःखको औषधि भनेको विचार हो। यो जानेर अज्ञानजनित सम्पूर्ण ती शोकहरूलाई छोडिदिएर अनि सम्पूर्ण रूपमा ती पुत्रादि अथवा जसले कार्य गर्न लागेको छ त्यसले पिण्डदान आदि सुरु गर्नुपर्दछ। छोरो नभएमा स्त्रीले गर्नुपर्दछ। अब सन्तान छैनन् भने पत्नीले गर्नु, अब पत्नी पनि छैनन् भने सहोदर दाजुभाइहरूले गरिदिनु, अब सहोदर दाजुभाइ पनि छैनन् भने ब्राह्मणको चेलो बोलाएर गराउनु। अब 10 गात्र क्रिया चाहिँ सम्पूर्ण रूपमा गर्नुपर्दछ, त्यसलाई लोप गर्नु हुँदैन। अब ब्राह्मणको चेलो छैन भने 10 दिने बन्धु बान्धवहरूले पनि आएर क्रिया गरिदिनु पर्दछ। हे गरुडजी, छोरो नभए दाजुभाइका पुत्र नातिले पनि गर्न अधिकार छ, तर तिनले पनि खुलेको हुन पर्यो, गर्न अधिकार हुन पर्यो।
तिनका दाजुभाइका छोराहरू नातिहरूले पनि सम्पूर्ण रूपमा दशगात्र क्रिया गरिदिनु पर्दछ। कसैको त्यस्तो अवस्था परेको छ भने त्यो जसरी नै गर्नुपर्छ, त्यसलाई छोड्नुहुन्न। मनुस्मृति महाराजले मनुस्मृति पुराणमा बताउनु भएको छ, मनु र इला अर्थात् मनु शतरूपा भनेको ब्रह्माजीको सृष्टि क्रममा आएका मानवका सम्पूर्ण पुर्खाको पहिलो व्यक्ति मनु। मनु उहाँद्वारा लिखित भएको मनुस्मृति पुराण रहेको छ। उहाँले सम्पूर्ण मानव धर्मका विषयमा बताउनु भएको पुराण हो त्यो मनुस्मृति पुराण, जसमा पनि उल्लेख गरिएको छ एउटै कुलका हुन्। अब एउटै कुलमा धेरै दाजुभाइ होलान्, कसैका सन्तानै नहोलान्। सन्तान भएनन् भने पनि कुनै त्यो कुल मध्येमा सम्पूर्ण रूपमा ती दाजुभाइका एउटैबाट कुनै सन्तान पैदा हो भने त्यो सम्पूर्ण कुललाई पुत्रवान मान्नुपर्छ, अर्थात् सन्तानवान मान्नुपर्छ। कसैको सन्तान छैनन् भनेर त अपुत्र, त यस्तो उस्तो भन्न मिल्दैन भन्नुहुन्छ। यहाँ भन्नुहुन्छ हे गरुडजी, कुनै पुरुषको धेरैवटा पत्नी होला, धेरैवटा पत्नीमा पनि कुनैबाट सन्तान भएनन् र एउटैबाट मात्र कुनै सन्तान भयो भने ती सम्पूर्ण पत्नीहरू पुत्रवान मान्नुपर्छ अर्थात् सन्ततिवान मान्नुपर्छ। तिनलाई त बाँझी यस्तो भन्ने अधिकार छैन। त्यस कारणले गर्दा ती सम्पूर्ण नै सन्तानवान मान्नुपर्दछ भन्नुहुन्छ। त्यस कारणले गर्दा पिण्डदान अवश्य गर्नुपर्छ। अब कसैले पनि गर्न नहुने छ, त्यस्तो अवस्था छ भने सबैको अभावमा पुरोहितले गरिदिनु पर्दछ। तर पुरोहित नै अधिकार सम्पन्न हुनु पर्यो, त्यो गर्ने अधिकार खुलेको हुनु पर्यो र पुरोहितले भए पनि काजक्रिया गरिदिनुपर्छ। काजक्रिया लोप गर्नु हुँदैन। त्यस कारणले अर्धदेही क्रिया भनेकै त्यही काजक्रिया हो, त्यो सम्पूर्ण रूपमा त्यो लोप गर्नु हुँदैन। कुनै स्त्री वा पुरुषले अभिलषित प्राणीको कसैको भवितव्य परेर आएको हुनसक्छ। अब कसैको कोही गरिदिने नै मान्छे छैन, दुःखै छ, असहाय छ, उसको गरिदिनु पर्ने अवस्था आयो, आफूलाई जुरेको छ, आफूलाई त्यो अधिकार प्राप्त भएको छ र जुरेर चाहिँ त्यो गरिदिने प्रसङ्गमा आफ्नो हातमा आइपर्यो भने त्यसलाई पछाडि नहट्नु, त्यसलाई गर्नुपर्दछ। जुन अश्वमेध यज्ञ गर्दाखेरि पाइलै पछि पुण्य प्राप्त हुँदछ, त्यो कुनै त्यस्तो किसिमको प्राणीको, त्यस्ता किसिमका मानिसहरूको, जीवात्माको त्यस्ता किसिमको अर्धदेही क्रिया आफूलाई प्राप्त भएको छ भने त्यो गरिदिनाले त्यो अश्वमेध यज्ञ गरेको त्यो सम्पूर्ण प्रेत संस्कार गरिदिनाले उसलाई प्राप्त हुँदछ। अश्वमेध यज्ञको फल उसले त्यो पुण्य उसलाई प्राप्त हुँदछ। हे गरुडजी, अब पुत्रले पिताको दशगात्रादि क्रिया गर्नुपर्दछ, तर जेठो छोरो सन्तान, जेठो पुत्र मर्यो अथवा बित्यो भने ती पिताले चाहिँ उसको काजक्रिया नगर्नु भनेको छ। किनभने बढ्ता स्नेह हुन्छ जेठो छोरो। कारण किनभने हामी पनि भन्दछौँ, समाजमा लोकप्रसिद्ध लोकोक्ति पनि रहेको छ। लोकोक्तिमा हामी के भन्दछौँ? जेठो छोरो भनेको ढिकुराको पुजारी भन्दछौँ। कारण के? सम्पूर्ण ढिकुरोको काम अर्थात् दशगात्रको पहिलो अधिकारी को हुन्छ? ज्येष्ठ पुत्र हुन्छ अथवा जेठो छोरो हुन्छ। त्यस कारणले गर्दा पिताजीले चाहिँ जेठो छोरो पिताजीभन्दा अगाडि नै बित्यो भने पिताजीले त्यसको शोक बढी हुने हुनाले त्यो चाहिँ अत्यन्त प्रिय हुनाले त्यो चाहिँ नगर्नु, त्यसको दशगात्रादि क्रिया गर्नु पर्दैन भन्नुहुन्छ। पितालाई चाहिँ त्यो कर्म गर्नलाई पर्दैन, अन्य छोराहरूको तुलनामा पिताले नै गरिदिन नि मिल्दछ भनेको छ। अनेक पुत्र होलान्, अब अनेक धेरैवटा सन्तान होलान्, धेरै भाइ होलान्, तर पिताको दशगात्र र सपिण्डी नभएसम्म वा षोडशी मासिकहरू वा बर्खान्तको श्राद्ध नभएसम्म सम्पूर्ण क्रिया एउटैले गर्नुपर्दछ अथवा मुख्य प्रतिनिधि एउटा भएर गर्नुपर्छ। गर्न त सबैले गर्नु पर्यो, एकै ठाउँमा गर्नु पर्यो। मुख्य कर्ता चाहिँ को हुन्छ? ज्येष्ठ नै हुँदछ। जो जेठो छ ऊ मुख्य कर्ता हुँदछ, अरू संसर्गमा सम्पूर्ण रूपमा उनीहरूले गर्दछन्। सम्पूर्ण रूपमा एउटैले गर्नुपर्दछ। छुट्टिएका दाजुभाइ छन् भने पनि एकै ठाउँमा बर्खान्त नभएसम्म त्यो श्राद्ध अन्यत्र फुटाएर गर्न पाइँदैन। तर संवत्सरादिक सम्पूर्ण श्राद्धहरू छन्। अब वर्ष दिनमा गर्ने श्राद्धहरू होला, अब वर्ष दिन पुगिसकेपछिको बाँकी दिनमा गरिने संवत्सर भनेको वर्ष वर्षमा गरिने जुन श्राद्ध छ त्यो चाहिँ आफ्नो इच्छा छ भने छुट्टै छुट्टै गर्नलाई उसलाई अधिकार छ। तर एक वर्ष नपुगेसम्म, वर्ष दिनको श्राद्ध नबितेसम्म त्यो सम्पूर्ण क्रियाहरू एउटै घरमा गर्नुपर्दछ, एकै स्थानमा गर्नुपर्दछ र एउटैद्वारा गर्नुपर्दछ। जेठो छोरोले सुरु गरेको छ भने जेठै छोरोद्वारा बर्खान्त गर्नु पर्यो, अरू त संसर्गमा गर्ने हो नि गर्न त, तर अधिकार चाहिँ पहिलो उसैलाई हुँदछ भनेको छ। अब यसको विषयमा धर्म सिन्धु र निर्णय सिन्धुमा पनि बताइएको छ। ज्येष्ठ पुत्रको विषयमा म यहीँ नै जोडिदिन्छु। ज्येष्ठ पुत्र अब जुठो सुतकको निर्णयमा भोलिको अध्यायमा पनि, अहिले अर्को अध्यायमा पनि संक्षिप्त रूपमा बताउनुहुनेछ। अब कोही परदेशमा गएको छ कुनै छोराहरू, अब घरमा कोही बित्यो, आउन पाएन अथवा त्यस्तो अवस्था भयो अनि 10 दिनको अवस्था अर्थात् ढिकुरो फुट्नुभन्दा अघिल्लो 9 दिनमा चाहिँ घर आइपुगे अन्य छोराहरू, जेठोको सवालमा होइन, जेठो बाहेकका अन्य छोराहरू 10 दिनभन्दा अगाडि ढिकुरो फुट्नुभन्दा अगाडि आयो भने, 9 दिनको रात्रि आयो भने त्यसमा छिरेर त्यसमा कोरा बसेर 10 दिन ढिकुरो फुटेपछि अनि त्यसै गरी ऊ काजक्रियामा सम्मिलित हुन पाउँदछ अथवा एक राति बारे नै पुग्दछ वा त्यसरी गर्दछ। अब तर ढिकुरो फुटिसकेपछि जेठो बाहेकको अन्यत्र अरू छोराहरू यदि आइपुग्दछन् घरमा भने 12औंको दिनमा आए, सपिण्डीको दिनमा अथवा 11औंको दिनमा आइपुगे भने तिनले सम्पूर्ण कामहरू, त्यसले सम्पूर्ण ठाडो क्रिया गर्नुपर्दछ, दसैँ दिन बस्नुपर्दछ, नियम नै त्यही रहेको छ। तर जेठो छोरो चाहिँ नि कारणवश 12औंको दिनमा अथवा 11औंको दिनमा आइपुग्यो, ढिकुरो पनि फुटिसकेको छ भने सपिण्डी गर्ने अधिकार उसलाई हुँदछ। सपिण्डी अथवा पिण्ड मेलन हुनेजेलसम्म भन्दा अगाडि ऊ आइपुग्यो भने त्यो त्यतिखेरै गरेर ऊ तर्दछ, त्यसलाई पार हुँदछ। तर सपिण्डी सकिसकेपछि र त्यो सम्पूर्ण 12 दिनको काम सकिसकेपछि जेठो छोरो नै आउँदछ भने त्यसले नै 10 दिन बार्नु पर्दछ भनेको छ। तर अब ठाडो बसेको छ, परदेशमै बसेको छ भने त्यसले गर्नु पर्दैन, तर गरेको छैन भने चाहिँ गर्नु पर्दछ भन्ने शास्त्रको यस्तो विधान पनि बताइएको छ यहाँ। अब भन्नुहुन्छ हे गरुडजी, यसकारण जेठो छोरोले एक छाक खाई भूमिमा शयन गरी पवित्र भई श्रद्धा र भक्तिले दशगात्र क्रिया आरम्भ गर्नुपर्दछ। 7 पटक पृथ्वी परिक्रमा गरेको जुन फल प्राप्ति हुँदछ त्यो फल आफ्ना माता पिता बितेको बेलामा काज क्रिया गरिदिनाले, अर्धदैहिक क्रिया गरिनाले त्यो सम्पूर्ण उसले ती पुत्रहरूलाई प्राप्त हुँदछ। त्यस कारणले पृथ्वीको 7 पटक परिक्रमा गरेको फल त्यो काज क्रिया र अर्धदैहिक क्रिया माता पिताको गरिदिनाले उसलाई प्राप्त हुँदछ। दशगात्रदेखि वार्षिक श्राद्धसम्म माता पिताको क्रिया पुत्रले गर्दछ भने त्यसले गयामा गएर गरेको श्राद्धको फल पनि उसलाई प्राप्त हुँदछ। एक वर्ष पर्यन्त गरिने सम्पूर्ण कर्महरू उसले गर्यो भने गयाजीमा गएर श्राद्ध गर्नै पर्छ भन्ने होइन, त्यसको फल उसलाई तत्काल प्राप्त हुँदछ, तीर्थमा गरेको फल। क्रिया बसेको पुत्र मध्याह्न कालमा कुवा, तलाउ, बगैँचा, नदी वा देव मन्दिरमा गएर मन्त्ररहित स्नान गर्नुपर्दछ। मन्त्र यहाँ निषेध गरिएको छ। 11औंको दिनमा मात्र समन्त्र स्नान गरिन्छ, त्यहाँभन्दा अगाडि कुनै पनि दिनमा मन्त्ररहित स्नान गर्नुपर्दछ। पवित्र भएर वृक्षको फेदमा दक्षिणतिर फर्केर वेदी बनाई गोबरले लिपेर त्यहाँ कुशको ब्राह्मण थापी पाद्यादिले त्यसमा पूजा गरी अतसी पुष्प सङ्कासम इत्यादि मन्त्र पढेर प्रणाम गरोस् र नमस्कार गरोस्। त्यसपछि कुशको ब्राह्मणका अघिल्तिर पिण्डदान गरोस् अनि कुशको आसन दिई त्यहाँ आसनमाथि नामगोत्र उच्चारण गरेर चामलले, खिरले अथवा जौको पिठोले पिण्ड देओस्। यो पिण्ड दिने संस्कारको कुरो छ। अब सुरुको दिनदेखि नै गर्दाखेरि दैनिक जेले गरिन्छ त्यही भन्नुहुन्छ यहाँ। अब यो बताइएको छ। यसरी पिण्ड दिइसकेपछि चन्दन, अक्षता, फुल इत्यादिले पूजा गरी धूप, दीप, नैवेद्य, पान, दक्षिणा इत्यादि त्यो पिण्डमा चढाएर अनि दुध र जलको भाँडामा कागलाई बोलाएर अन्न बलि दिएर अनि अञ्जली दिँदै भन्नुपर्दछ। यो के भन्ने भने यो सधैँ भनेर बताएको छ। अमुक नाम्ने प्रेताय मदत्तमुपतिष्ठतु, अर्थात् फलानो नाम गरेको प्रेत रूपमा प्राप्त भएको हजुर प्रेत रूपीलाई मैले सम्पूर्ण वस्तुहरू यो दिएको छु, उनैलाई प्राप्त होस् भनेर यस्ता किसिमले ती श्राद्धको वस्तुहरू प्राप्त होस् उनलाई भनेर दिइदिनु पर्दछ। र अनि प्रेत शब्दको उच्चारण गरेर अन्न, वस्त्र, जल इत्यादि जति पनि दान गरिन्छ यी सम्पूर्ण दानहरू त्यस व्यक्तिलाई, मरेका व्यक्तिलाई अनन्त फल दिने किसिमका हुन्छन्, अर्थात् उसलाई प्राप्त हुँदछन् भनेर बताउनुहुन्छ। यस निमित्त पहिलो दिन सपिण्डी नसकेसम्म वा पुरुषलाई प्रेत शब्दको उच्चारण गरेर सम्बोधन गरिन्छ। सपिण्डी भनेको पिण्ड मेलन हो, पिण्डलाई छुट्याएर मिलान गरिन्छ, त्यसलाई सपिण्डी श्राद्ध भनेर बताएको छ। यो संस्कारमा केही अलिकति थोरै भिन्नता छ। हजुरहरूले तान्त्रिक विधि अनुसार गर्नुहुन्छ, यसमा विधिमा अलिकति फरक पर्दछ। त्यही भएर अब धेरै जस्तो ठाउँमा हाम्रो भ्यालीभन्दा बाहिर जानु भने नेवारी समुदायमा पनि यही नै चल्दछ, यही विधि नै चल्दछ। तर हाम्रो चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर यी तीनवटा स्थानमा तान्त्रिक विधि चल्दछ, जो अहिले त धेरै कम पनि हुँदै गइसकेको छ। अब तन्त्र पढ्ने मान्छे नै छैनन् अहिले, तन्त्र पढ्ने मान्छे नै कम हुन थालिसके, गुबाजुहरूमा नै कम हुन थालिसके, छोरा नातिले पढ्नै छोडिसके। अब यहाँ पण्डितका त छोराहरूले संस्कृत पढेर छोडेर चाहिँ सबै लोप भइसक्यो। अब तान्त्रिकले नै त्यस्तै किसिमले तन्त्र नै छोडिसके। तन्त्र पनि एउटा विधि नै हो, यो चाहिँ नि संस्कृत विधि भनेर बताइन्छ कर्मकाण्ड।
अब तान्त्रिक विधि अलिकति थोरै फरक हुँदछ हजुरहरूको, त्यो भएर यो चाहिँ 10 गात्रको विधि चाहिँ हाम्रो अनुसार यहाँ लेखिएको छ पुराणमा चाहिँ। पहिलो दिन जुन अन्न र जुन विधिले पिण्डदान गरिन्छ सोही अन्न र सोही विधिले सम्पूर्ण 10 दिनसम्म त्यही नै प्रयोग गर्नुपर्छ। सुरुको दिनमा जौको पिठोले चाहिँ पिण्डदान गरिन्छ भने 10औं दिनसम्म पनि पिण्डदान त्यसैले गर्नु पर्यो, अथवा बर्खान्तको श्राद्धसम्म पनि त्यही अन्नद्वारा पिण्डदान हुन पर्यो। अब होइन खिर पकाएर अथवा चामलले, दुध चामलले गर्छु भन्यो भने त्यही दुध चामल अनुसारकै पिण्ड चाहिँ सधैँभरि गर्न पर्यो। जुन वस्तु र जुन अन्नले गरिन्छ त्यो वस्तु नित्य हुँदछ। तर तीर्थ श्राद्धमा मात्र फेर्नु भनेको छ, अर्थात् घरमा चाहिँ खिर पकाएर दिने गरेको छ, तर तीर्थमा पुग्दाखेरि भने खिर पकाउनु जरुरी छैन, जौको पिठोले दिए हुन्छ। तर आजभोलि धेरै शुद्ध चाहिँ जौको पिठै मान्न थालिसकेको छ, किनभने हामी व्यवहारिकतामा पनि शुद्धाशुद्धि इत्यादि सम्पूर्ण रूपमा सम्पूर्ण बार्न नसकिने अवस्थामा र समय देश काल परिस्थिति अनुसार आफूलाई परिमार्जित गर्नुपर्ने अवस्था भएको हुनाले जौको पिठोकै गर्नु गृहस्थीले पनि अहिले उत्तम भइसकेको छ। किनभने आफ्नै वर्णाश्रम अनुसारको बिहा व्रतबन्ध भएको छैन, सबै संस्कारमा हुन्छ भन्ने छैन। त्यो भएर हिजो आजको परिस्थिति अनुसार गर्नुपर्ने हुनाले जौको पिठो कलियुगमा अत्यन्त शुद्ध मानिएको छ। पिण्डदान जौकै पिठोले गर्नुहोस्। तर कसैले यसो गरेको होला, अब पहिला सुरु चाहिँ केही पनि थिएन, जौको पिठोको घरमा गर्ने गरेको थियो, आज अलिअलि धन भयो, आज चाहिँ पितृहरूलाई चाहिँ खिर पकाएर दिउँ, त्यो चाहिँ पाइँदैन, त्यो निषेध गरिएको छ। अन्न फेर्न पाइँदैन। त्यो भएर जहिले पाए त्यहीले इच्छा लाग्यो भनेर अन्न फेर्न पाइँदैन, त्यस्तो किसिमको संस्कार रहेको छ। त्यो भएर अन्नले जुन अन्नले पिण्ड दिन्छ त्यही अन्नले दिन पर्यो। तर गृहस्थमा मात्र, तीर्थमा जानुभयो भने इच्छाले गर्न सक्नुहुन्छ। र कुनै अनाज फेर्न पर्यो घरमा भने पनि तीर्थमा गएको श्राद्ध गरेर आएपछि तीर्थमाबाट चाहिँ फेरिन्छ। त्यस्तो किसिमको संस्कार हाम्रो बताइएको छ। हे गरुडजी, अब 9 दिनसम्म 9वटा पिण्ड दिनुपर्दछ। अब सुरुको दिनको त लास जलाउँदाखेरि दिएको पिण्डहरूको हिसाब भइसकेको छ, 6वटा पिण्डको त्यसै हिसाब भयो। अस्थि सञ्चय श्राद्धसम्म 6वटा गइसक्यो। सुरुमा चितासम्म पुग्दा 5वटा पिण्डदान भए। अब 9 दिनसम्मका अरू दिनै दिन एउटा एउटा पिण्ड गरेर 9वटा पिण्डदान गरिन्छ। अब 9 दिनको दिनको कामको विषयमा बताउनुहुन्छ। अब अन्य दिनका काम त सम्पूर्ण एउटै रहेको छ। अब 4 दिनको दिनमा अस्थि सञ्चय श्राद्ध गरिन्छ, 7 दिनको दिनमा पाथे श्राद्ध भनेर एउटा गरिन्छ। दुईटा श्राद्ध झगडा हुन्छ, अरू त सम्पूर्ण रूपमा त्यही ढुकुरामा एउटा ब्राह्मण थाप्ने अनि पिण्डदान गर्ने, आउने खोलामा गएर, त्यति नै हो कर्म, यति नै बतायो। अब 9 दिनको दिनमा चाहिँ यो हामीकोमा चलन छैन। यहाँ बताउनुहुन्छ हे गरुडजी, मृतक व्यक्तिको स्वर्गका कामनाले सम्पूर्ण ती 10 दिने बन्धुबान्धवमा तेल लगाउनु पर्दछ। अब हजुरहरूको तान्त्रिकमा चाहिँ के छ यो 9 दिनको दिन गर्ने विधि हैन? 9 दिनको दिनमा चाहिँ तेल लगाउनु भन्छ, हामीकोमा यो अलिकति लुप्त छ। यो तेल लगाउनु सम्पूर्ण बन्धुबान्धवहरूले अनि स्त्रीहरूलाई अगाडि लगाएर पुरुषहरू पछि पछि लागेर नदी तलाउ अथवा त्यस्तै किसिमको देव मन्दिर कहाँ छ, पानीको सुविधा भएको ठाउँमा घरभन्दा बाहिर स्नान गर्नु पहिला सम्पूर्ण ती गएर हामीले जसरी खल्को हालिन्छ त्यस्तै किसिमले पहिला स्त्री अगाडि लगाएर पुरुषहरू पछि पछि गई अनि त्यहाँ स्नान गरिसकेपछि फेरि नारीहरूलाई नै अगाडि लगाएर अनि पछि पछि आउनु। तर खोलामा जाँदाखेरि दुध र लाभा बोकेर जानु भनेको छ, धानको लाजा र दुध बोकेर जानु पर्दछ। अनि त्यो धानको लाजा र दुध त्यो स्नान गरेर फर्केर आएपछि मृतकको घरमा गएर वरिपरि छरिदिनु भनेको छ। त्यस कारणले गर्दा यो दुध र लाजा सम्पूर्ण रूपमा घरमा वरिपरि छरिदिनु र अनि किन छरेको भनेर यहाँ बताउनुहुन्छ हे गरुडजी। त्यो चाहिँ यस्तो कारणले मर्ने व्यक्तिको घरमा चाहिँ नि छर्ने हो, जसले गर्दाखेरि दुध जस्तै तिम्रो वंश वृद्धि होस्, अर्थात् त्यस्तो सेतो किसिमको एकदम सुकिलो वंशको चाहिँ राम्रो होस्, अर्थात् राम्रो शुभ वंशमा त्यस्तो नराम्रो किसिमका काला करतुतहरू केही पनि नहुन्, वंशजहरू हुँदाखेरि शुद्ध भावनाका शुद्ध राम्रो खालको त्यस्तो कुलको एकदम उज्जवल कुलको चाहिँ वृद्धि होस् भनेको। उज्जवल कुलका वृद्धि भयो भने सम्पूर्णको राम्रो हुन्छ। त्यसकारण त्यस्तो उज्जवल कुलको वृद्धि होस्, अर्थात् त्यो दुध जस्तै तिम्रो वंश एकदम श्वेत र त्यस्तो किसिमको होस् अनि लाभा जस्तै विकसित होस्। लाजा के हुन्छ, एक गेडो धान हाल्यो भने यत्रो फुलेर आउँदछ, अर्थात् एक मुठी धान हालिदिनुहोस् हाँडीभरि भएर आउँदछ। त्यस्तै किसिमको विकसित, अर्थात् सम्पूर्ण आफ्नो परम्परामा आफ्ना कुल परम्पराको यश नाम वैभव कीर्ति पनि त्यस्तै किसिमले फैलोस् भनेर ती मृतकको घरमा छरिदिनु भन्नुहुन्छ। अनि यसरी छरिदिनु पर्दछ।
अनि 9 दिनको कार्यक्रम यसरी सकिन्छ। अब दशौं दिनको दिन मासुले पिण्ड दिनु भनेर धर्म संस्कारले बताए तापनि कलियुगमा यो निषेध गरिएको छ। कलियुगमा मासुको परिकार कुनै पनि नगर्नु नै भनेको छ। त्यस कारणले गर्दा मांस निषेधित भएको हुनाले पितृकार्यमा मासुको कार्य गर्नै हुँदैन कलियुगमा भनेर बताएको हुनाले त्यसको सट्टामा मांस प्रयोग गर्नु। अब मासु दिनुपर्ने ठाउँ मांस दिए हुन्छ भन्नुहुन्छ। त्यस कारणले गर्दा दशौं दिनमा दिने पिण्डमा मांस टाँसेर दिने चलन हामीकोमा अद्यावधिक छ र यसरी गरिने काम सम्पूर्ण रूपमा 10 दिनसम्मको बताएको छ। अब यहाँ गरुड पुराणमा बताएको छैन, केही हिन्दू धर्मका संस्कारमा बताइएका कुरा हुन्छन्। ढिकुरो फोर्ने कार्यक्रम अन्तर्गत यहाँ केही संक्षेपमा म बताइदिनेछु। धर्मशास्त्र र सम्पूर्ण रूपमा निर्णय सिन्धुले वर्णन गरेका कुरा अनुसार हामी बिहान जलाशयमा नुहाउन जाँदाखेरि, ढिकुरोमा जाँदाखेरि सम्पूर्ण ती सुतेका ओढ्नी ओछ्याउना, ओढ्नी भनेका फाल्न काम नलाग्ने चिज डढाउन परेन, काम नलाग्ने वस्तुहरू पराल इत्यादि केही छन् भने ती सम्पूर्ण रूपमा लगेर नष्ट गरिदिनु, डढाइदिनु भनेर बताएको छ। 10 दिनको दिन त्यो पनि बोकेर जान पर्यो, त्यसलाई डढाइदिन पर्यो। अनि अखण्ड दीप थापिएको हुन्छ जो 10 दिनसम्म नित्य एउटा दक्षिण फर्काएर बालेको दियो हुँदछ त्यो, र अनि सप्तधान्यमाथि राखेको एउटा कलश हुँदछ, त्यो बोकेर जानु पर्दछ। अनि ढिकुरो फुटाइसकेपछि अन्तिममा त्यो सम्पूर्ण दियो त्यहीँ राखेर लगेको त्यो सम्पूर्ण डालोले छोपेर अनि त्यसरी सम्पूर्ण त्यो कर्म त्यहीँ दियो राखेर सप्तधान्य छरेर आउनु पर्दछ। सप्तधान्यमा तिल मास पनि हुँदछ नि। अनि हामी भन्दछौँ तिम्रा बाबा आमा कता गए भन्दा मास टिप्न गए भन्ने चलन थियो नि पहिला। मास टिप्न गए भनेको उल्टा हातले मास छरेर आउने, अर्थात् ढिकुरो फुटाइसकेपछि पछाडि नहेरिकन पछाडि अगाडि फर्केर पछाडितिर मास फालेर आउने गरिन्छ। त्यस कारणले बाबा मामा बित्नुभयो भने कहाँ गए भन्दा मास टिप्न गए भन्ने चलन पहिला रहेको कारण त्यो भएर ढिकुरो फुटाउने कार्यक्रम यति नै हुन्छ। 10 दिनको कार्यक्रम समाप्त भएपछि सम्पूर्ण बन्धुबान्धव र आफूले पनि कर्म गर्नेले पनि छेवर गर्नु, अर्थात् कपाल काट्नु पर्दछ। अब हिजो आज त के भन्छ, पण्डितजीले कुशले यसो छोइदिनुहुन्छ, अब 10 दिनको दिन कपाल काट्नु हुँदैन, काट्यो भने रगत सगत आउला, झन् बिटुलो हुन्छ। कति सजिलो, आहा क्या आराम छ अहिले। अहिले त्यो संस्कारै त्यही चलिसकेको छ। त्यो भएर 10 दिनको दिन सुरुको दिनमा जुन कपाल काटिन्छ, दोस्रो 10 दिनमा पनि पूर्ण रूपमा त्यो कपाल खौरिनु पर्छ नै भनेर बताएको छ यहाँ। त्यस कारणले गर्दा मुण्डन आवश्यक छ 10 दिनको दिन। बन्धु बान्धव आफ्ना जति पनि त्यो क्रिया पुत्री बाहेकका अरू पनि जो जुठो बारेर बसेका छन् ती सम्पूर्णले आफ्ना 10 दिने दाजुभाइहरूले पनि यहाँ मुण्डन गर्नु आवश्यकता छ भन्नुहुन्छ। त्यस कारणले दशौं दिन यसरी मुण्डन गराउनु अनि गर्नु। अनि एउटा ब्राह्मणलाई सकिन्छ भने 10 दिनसम्म मिष्टान्न भोजन गराउनु राम्रो हुँदछ। प्रेतको मुक्तिका लागि हात जोडेर प्रार्थना गर्नु र श्रीहरि भगवानको ध्यान र प्रार्थना पनि सँगै गर्नुपर्दछ। अब यहाँ श्रीहरि भगवानको प्रार्थना त हामी नित्य गर्दछौँ, तर त्यो नित्य गरेको श्लोकको अर्थ चाहिँ यहाँ बताउनुहुन्छ। हामीले अनादि निर्णो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव त भनेका छौँ। पण्डितजीले त भन्नुहुन्छ यसको अर्थ थाहा नै छैन, सधैँ भनेको छ, नमस्कार गर भनेको छ, यसको अर्थ यहाँ बताउनुहुन्छ। अब सुरुमा अर्को एउटा श्लोक छ भगवानकै नाममा, अतसी पुष्प सङ्काशम पीतवास समुत्रितम ये नमस्यन्ति गोविन्दम न तेषां विद्यते भयम। अर्थात् तिसी र आलस दुईटाको फुल हुँदछ। तिसी र आलसको फुल चाहिँ निलो किसिमको हुन्छ, श्याम वर्णको, कालो कालो किसिमको, निलो वर्णको, मेघ जस्तो यस्तो किसिमको पुष्प, अर्थात् त्यस्तो श्याम वर्ण भएको सम्पूर्ण रूपमा त्यो तिसी र आलसको फुल झैँ हुनुभएका हे अविनाशी भगवान विष्णु। भगवानको स्वरूप कस्तो रहेको छ? श्याम वर्ण रहेको छ, निला किसिमका। यस्ता श्याम वर्ण हुनुभएका पीताम्बरधारी अविनाशी गोविन्द भगवानलाई जसले नमस्कार गर्दछ त्यो सदा निर्भय रहन्छ। यही नै हो श्लोकको अर्थ। अर्को हामीले नित्य पढ्ने गरेका छौँ, अनादि नेनो देव शङ्खचक्र गदाधर, आदि र अन्त्य नहुनुभएका, अर्थात् जन्म मरणदेखि टाढा हुनुभएका, अनादि निधनो देव, जन्म पनि हुँदैन जसको, मरण पनि हुँदैन, अनादि निधनो देव। त्यस कारणले जन्म मृत्युदेखि टाढा हुनुभएका, हातमा शङ्ख चक्र गदा र अविनाशी पद्मधारी हुनुभएका अविनाशी भगवान विष्णुलाई सम्पूर्ण जो हरि भगवान अथवा विष्णु भगवान जे भन्नुहुन्छ, भगवानका यस्ता कमल नयन हुनुभएका, कमलको जस्तो आँखा हुनुभएका, कमलपत्र जस्तो यस्ता भगवान हरिलाई म नमस्कार गर्दछु जो प्रेतको मोक्षदाता हुनुहुन्छ। हजुरलाई सम्पूर्ण रूपमा म नमस्कार गर्दछु, यो प्रेतलाई मुक्ति दिनुहोस्। अर्थात् हामीले नित्य पढ्ने गरेको मन्त्र यही हो। उहाँले मुक्ति प्राप्त गर्नुहोस्, गोलोक धाममा उहाँको वास होस् भनेर हामीले भगवानसँग प्रार्थना गरेका हौँ। त्यही मन्त्रको विषयमा यहाँ बताउनुहुन्छ, हे गरुडजी, यस मन्त्रलाई प्रतिदिन श्राद्धको अन्त्यमा पढ्नु र स्नान गरेर घरमा गएर गोग्रास परसारेर भोजन गर्नु। हामी चाहिँ घरमा गएर होइन, वहीँ ढिकुरोमै भोजन गरेर आइसकेका हुन्छौँ। यसरी हामीले 10 दिनसम्म गर्ने कार्यक्रमको विषयमा यहाँ आएर समापन हुँदछ। गरुड।